घुमाउनु पर्छ। खाजा बनाएको? खाजा बनाइसकेको?
र पनि भोक त लागेको छैन भित्री त।
एकदम स्ट्रेट नि, मजाले खिप्ने भगवान्। यहाँ जाँदैछ बाख्रालाई खाजा त दामी भयो त।
तँलाई त थाहा हुन मलाई त, तैँले त बाख्रा पालेको छस् त। मलाई नि।
दुई भाइले त बनाएको त। यताबाट पो त भाइ। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूलाई बिहानीको यो चिसो मौसममा अभिवादन अर्पण गर्न चाहन्छु। आज चाहिँ घाम लाग्ने जस्तो सम्भावना देखिन्छ, त्यसैले बिहानै भिडियो स्टार्ट गरेको छु। दिनभरिको भिडियोहरू नआउन सक्छ किनकि म स्कुल जानुपर्ने हुन्छ, तर बिहानी जे जे देखिन्छ त्यस कुराहरूलाई म कैद गरेर तपाईँहरूलाई देखाउनेछु। आज बिहान छ अनि बिहान सबेर उठेर चाहिँ फुलको गोडमेलमा लाग्यौँ, फुलहरूमा पानीहरू हालिसकेँ। त्यस पछाडि चाहिँ पानी एक ग्लास खाएर अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। प्रिय साथीहरू, यो चिसो मौसममा चाहिँ बिहान चाँडै उठेर जति साथीहरू कति चाहिँ मर्निङ वकमा जानुहुन्छ होइन, मर्निङ वकमा त्यो जाँदाखेरि चाहिँ त्यो राम्रो नहुँदो रहेछ क्या। कति चाहिँ यो एक्कासी त्यो टेम्परेचर नमिल्दाखेरि, शरीरको तापक्रम र बाहिरी वातावरणको तापक्रम नमिल्दाखेरि चाहिँ अब हार्ट अट्याकहरू हुने होइन। अनि त्यस्तै गरेर चाहिँ यो भनौँ न के भन्छ यो जिउ दुख्नेहरू होइन, नसा सम्बन्धीको रोगहरू लाग्दो रहेछ। त्यसैले मर्निङ वक पनि खासै राम्रो चाहिँ होइन रहेछ। त्यसैले बिहान सबेर उठेर चाहिँ बरु तातो कोठामा खिड्की खुल्ला गरेर योग आसनहरू गर्नु चाहिँ राम्रो रहेछ। अनि आँगनमै सामान्य मुभमेन्टहरू गर्नु चाहिँ राम्रो रहेछ। त्यसैले हजुरहरू के गर्नुहुन्छ, बिहान मर्निङ वक गर्नु त्यति खासै राम्रो होइन भन्छ, जगिङ गर्नु पनि खासै राम्रो होइन भन्छ। रेगुलर जगिङ गरिरहँदाखेरि चाहिँ मेन्टल्ली एफेक्ट पर्ने हुँदो रहेछ होइन, यहाँ माथि ब्रेनलाई। त्यो भएको कारणले गर्दा त यो चाहिँ मैले आफूले सुनेको, मैले गरेको पनि होइन, सुनेको मात्रै हो। हजुरहरूलाई पनि यो कुराको ज्ञान छ होला होइन, के गर्नुहुन्छ बिहान उठेर मलाई थाहा छैन। अब हामी गाउँको मान्छेहरू चाहिँ अब बिहान उठेर जगिङहरू गर्नुभन्दा पनि हामी चाहिँ बिहान उठेर यस्तै वरिपरि गार्डनहरूमा कामहरू गर्छौँ। अनि कति त बिहान सबेर उठेर घरहरू पोत्ने कामहरू गर्नुहुन्छ अनि अन्य अन्य कामहरूमा व्यस्त हुनुहुन्छ। त्यसैले सहर बजारको र हाम्रो जनजीवन अलिकति फरक चाहिँ हुन्छ। गाउँमा त अब एक्सर्साइज कन्टिन्यू भइरहन्छ, तर हामीले गर्ने काम त्यसलाई एक्सर्साइज भनिँदैन। हामीले गर्ने काम भनेको चाहिँ त्यो एउटा दैनिकी मात्रै हो। त्यसले हाम्रो शारीरिक रूपमा चाहिँ सम्पूर्ण अङ्गहरूलाई चलाउनमा मद्दत चाहिँ नगर्दो रहेछ। त्यसैले एक्सर्साइज भनेको चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूलाई त्यो चलायमान बनाउनुको निम्ति सहयोग गरेको हुन्छ नि, त्यसैले एक्सर्साइज गर्नु जरुरी चाहिँ छ। ल साथीहरू, भिडियोमा स्टार्ट गर्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण साथीहरूलाई भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त। के के देखिन्छ ती कुराहरू म तपाईँहरूलाई देखाउनेछु। मेरो पोखरीमा पानी भरिएको छ, किनकि यसबाट चाहिँ म सिँचाइको निम्ति पर पर पानीहरू लान्छु नि त, त्यो भएर यसलाई मैले छोडिदिएको छु। कुचो पनि यहाँ थोरै मात्रै छ, बाँकी सबै कुचोहरू मैले तल राखेको छु। बिहान चाहिँ एकदम धेरै शीत हुन्छ यो कुचोमा। मैले आजबाट सायद साथीहरू आउँछन् होला, यहाँनिर एउटा सामान्य गार्डन बनाउँछु म। अनि त्यो भान्साघरको यतापट्टि पनि सामान्य बनाउँछु। म चाहिँ स्कुलतिर हुन्छु, साथीहरूले बनाइदिनुहुन्छ होला होइन, यतातिर बनाउँछु। अहिले मैले बिहान पानी हालिसकेँ यतातिर। यहाँ इन्जिलियालाई चाहिँ अहिले हालेको छुइनँ, यसलाई अलिकति सुकाएर मात्रै पानी हाल्नु पऱ्यो भनेर यसलाई अलिक सुकाउँछु ल म, अनि मात्रै पानी हाल्नु पऱ्यो। अनि साह्रै धेरै पानी भयो जस्तो पनि लाग्दैछ क्या। यता भयो, यहाँ पनि फुल्दैछ मजाले। फुलहरू त अब बिहान यसरी फुल हेर्न पाउँदाखेरि पनि मजा आउँदो रहेछ नि त, रमाइलो हुँदो रहेछ नि। यो भयो होइन, यतातिर पनि छ फुलहरू चाहिँ, यतातिर पनि छ है। यस्तै छ, चराचुरुङ्गीको आवाजहरू पर पर जङ्गलतिरबाट गुन्जिरहेको छ, आइरहेको छ होइन। अनि हामी चाहिँ यसो घरको परिसरमै थोरै विचरण गर्दैछौँ अहिले। अब दिपा खोलेतिर लाग्छ, म चाहिँ बाख्राहरू निकालिदिन्छु। बेलुका धोयौ तिमीले उयो पुष्टकारी?
आछु चिसो चिसो छ है साथीहरू, मौसम चाहिँ एकदम। यहाँ मदन सर पनि स्कुलतिर लाग्नुभयो, छोरी पनि स्कुल। म चाहिँ दिउँसो घरमा एक्लै हुन्छ है साथीहरू। त त्यत्तिकै घर धन्दा गर्यो। आज त मेरो खेताला पनि हुनुहुन्छ दुईजना। यहाँ हाम्रो दुईजना साथ खेतालाहरू चाहिँ यहाँ बाँस ढाल्नु हुँदैछ। यहाँ फुल गार्डन बनाउनु हुने अरे हौ हाम्रो मदन सरले चाहिँ फुल राख्ने यहाँनिर। आचु जाडोले, त्यसको लागि चाहिँ यहाँ उहाँहरू फुलबारी बनाइदिनुलाई बाँस काट्नु हुँदैछ। बाँस
गाई तपाईँहरूले हेर्न सक्नुहुन्छ
बाँस ओसार्दै रहेछ। यी फुलबारीको लागि बाँस डढाउनु पनि पर्ने होला
लडाइसकेको नि।
होइन हौ, डढाउनु
अबै नडराउनु गरेर कसो गरेर ढिलो हुन्छ हौ सधैँ। यहाँ फुक्नु नि बाख्रा होला। त्यहाँ लु फुक्नु त लु, त्यसरी फुक्ने हो भने फुक्नु नि।
तलै फुक्छु नि। ल यो खम्बा चाहिँ डढाएर लाउनु पर्ने अरे हौ साथीहरू, खप्छ अरे। डढाएर लाएको खम्बा चाहिँ धेरै वर्ष टिकाउ हुन्छ भनेर यहाँ डढाउनु पर्ने अरे। म चाहिँ यहाँ आगो फुकिदिनु जाँदैछु, खम्बा डढाउने। यहाँ सिटा रेडी छ, यहाँ अलिक सुक्खा सिटा लाएर म आगो फुकिदिन्छु। आगो फुक्दैछु मैले, बल्दैछ मजाले। अब यहाँ बाँस लिएर पोल्नुहुन्छ होला। हेर्दै साथीहरू सिटा पड्केको
त्यहाँ कहाँ छ त झ्याम्पल अन्त?
हाम्रो लिएको छ नि त,
होइन सन्जोग अङ्कलले पो लगेको छ अरे
म पुऱ्याइदिन्छु भन्दै
हो र?
होइन किनभने
बाँस पोल्नु हुँदैछ है दाजुले चाहिँ। मेरो बाख्राहरू पनि भोकाएछ। फुलबारीको लागि बाँस फुल उखालिदिनु पर्ने रे फुल। यहाँ चाहिँ गार्डन बनिँदैछ है साथीहरू, त्यही भएर म चाहिँ फुल उखालिदिँदैछु। फुलबारी बनाउनुलाई फुल उखालेको। अब यो फुल उखालेर चाहिँ यहाँ फुल राख्ने गार्डन बनाउने हो नि त हौ साथीहरू। यस्तो लाग्दो रहेछ सुकेपछि त। यो फुल सुकेपछि चाहिँ हेर्ने साथीहरू यस्तो लुगामा टालिन्छ। ए फुलै फुल भइसक्यो, म चाहिँ चाम्रो भएछ। ए कसै कसै त उखाल्नै साह्रो पर्यो।
खान्छ त यो त।
खाँदैछ बाख्रालाई दिउँसो केही लगाइदियो।
हेर चर्केछ कत्रो, कत्रो देखेको थियो चर्केको। कति चिसो, कति चिसो। आज यहाँ गार्डन रेडी हुँदैछ। म चाहिँ खाजा खानु आएको थिएँ घरमा, यहाँ बनाउँदो रहेछ साथीहरूले। पोल अत्यन्तै सिधा है शरण, हेरेर बोलो चाहिँ सिधा सिधा,
यस्तै त हो नि।
एकदम स्ट्रेट नि, मजाले खिप्नु लगाउनु। यहाँ जाँदैछ बाख्रालाई खाजा त दामी भयो त। छु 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 छु। यहाँ बाँस पोलाइ हुँदै रहेछ निकै मजाले।
युवाले किन फोन गरेको थियौ?
कसले निकै मजाले पोल्नुपर्छ तपाईँ।
कहिले हौ?
म बहिनीसँग बोल्दै थिएँ नि त अनि छैन बिहान।
कहिले? मलाई थाहा भएन त। यो के र होला नि हौ?
यहाँ चाहिँ बाँस पोलाइ हुँदो रहेछ, बाँस पोलाइ। छु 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 छु, जाडोमा त यहाँ आगो ताप्नु निकै मजाले पोल्नुपर्छ, केही हुँदैन। म डढ्दा पनि केही हुँदैन। अस्ति रहेको एउटा ठुटे पनि थियो, त्यो पनि निकालियो,
होला एउटा
त्यो पनि लगाइदिइहाल्ने। के मजाले बल्यो है। पल्टाइदिएन, यसरी घुमाइदिएन, घुमाउनु पर्छ।
2 बजे
खाजा बनाएको, खाजा बनाइसकेको,
म त बिहानै खाएर गएको नि म त, र पनि भोक त लागेको छैन, ढिलो अब त।
खाजा बनाइसकेको,
होइन, अब
अनि ढिलो भयो त अनि।
ढिलै त खान्छ।
खै यो
अब यसरी चाहिँ यो पाक्छ नि त, निकै मजाले पकाउनुपर्छ त्यसलाई, डढाउनु पर्छ निकै मजाले,
किन अरे त्यो चाहिँ मकिँदैन?
मकिँदैन नि भन्दै।
चिसोले चाहिँ त्यसलाई उयो नगर्दो रहेछ नि।
चिसो धमिराहरूले चिमलाई नि, यो माथिको चिमलाई
तिमीलाई।
मुनि पनि चिमे लाउने हो कि?
होइन, मुनि त दुई कप्टेर बनाएर राखेँ, सानो सानो पनि नबनाउने कि, साह्रो छिटो म भाँचिहाल्दो रहेछ भाइ, बाँस जति छ नि त।
ए ठिकै छ। त्यता पर त हामीले त वरपर नलाउने विचार पो गऱ्यौँ त।
ठक्कै यो र ब्रोइलरको मासु कुक हुँदैछ अब हाम्रो खेतालालाई। लाटो कसरी दिउँसै कराउँछ त आज, माथिबाट हाल्दैन। ठिक छ ठिक छ, रोलै होस् एकछिन, पोलिएकै रहने रहेछ नि त
पर पर पनि जाने हुने र
र त है,
अनि बाबा बोक्छ।
यसरी त पोलिन्छ होला हौ है। अब यहाँ हाम्रो कुक हुँदैछ
कस्तो मासु हौ,
ब्रोइलरको मासु। त्यस पछाडि यो चाहिँ के हो त?
राम्रै छैन
आमा तेल धेर भएन,
मासु, त्यस्तो छ।
त्यही त है, लुते मासु रहेछ नि त। लुते मासुको लागि चाहिँ अलिक धेर तेलै चाहिँ चाहिन्छ नै।
ओ बस्रो मासु भए चाहिँ
कस्तो हो साँच्ची के साह्रो लुते हौ, त्यसले लिएको
के हो के हो र त अचम्मै लुते पो रहेछ। मैले ल्याऊ भनेको थिएँ, यहीँबाट झऱ्यो नि त। मसला पनि ल्याउनु पर्ने रहेछ, सिद्धो।
रहेछ, हालिदेऊ लुते। कति जाडो भयो नि आज त झन्,
छैन म।
हदै जाडो।
अघि त उग्रेला जस्तो पो थियो, फेरि बिग्रियो।
दिन त के हो, पानी नआई त रोकिएला जस्तो छैन हौ यो दिन। अब यसलाई मजाले खर्याएर मात्रै साग हाल्ने।
त्यो खालको ल्याइदिइहाल्छ भाइले।
किन नराम्रो ल्याएछ हौ। बोल है यो बोलो चेपियो
सेवारमा
एलडीको प्रिन्सिपल
मरेछ, छिप्पेको छ है बाँस त है।
अहिले सबै छिप्पिन्छ नि।
त्यही यत्तिको लाग्ने चाहिँ चाहियो नि त बाम्फोक।
हो र,
यतिको लाग्ने हुनुपर्छ बकबक।
हेर्नु कति दामी काट्यो।
यसले त गेडाले त बाङ्गो। ए।
दामी भयो। चिया खाउँ त लु साथीहरू, भाइ खा उ चिया।
ए हजुर,
एउटा मलाई राख्दै एउटा तँलाई। सर आऊ नि चिया खाइहालौँ।
होला होला। ए
त्यो मलाई राख्दै भुइँमा होस्, अहिले खान्छु। हातमा क्यामेरा छ, अप्ठ्यारो भयो क्या।
त्यसले घटाउँदैन होला।
दामी पाक्यो है, पकाउनुमा चाहिँ राम्रै छ हौ।
त्यही त हो।
यो खेतालालाई खाजा बन्दैछ। अब यो खेतालालाई खाजा बनाइसके पछाडि दिने हो, पाक्छ होला 2 बजी।
अस्ति छिटो दिँदा छिटो भयो भने अन्त ढिलो दिनु थालेको नि।
ल बाफले बिगाऱ्यो मेरो लेन्स, बाफले बिगाऱ्यो।
चलाउनै अप्ठ्यारो हुन्छ यो साग लाएर चाहिँ।
बास्ना मन परायो यो साग? मलाई त्यति मन परेन हौ बासमती,
मिठो छ नि, मलाई त मनपर्छ।
मनै परेन मलाई त। बास्ना आउनु थालिगयो। बास्ना त मन पऱ्यो कि साग मन परेन क्या टेस्ट।
यो चाहिँ त्यो बोसै बोसो भएको ब्रोइलर हुन्छ नि, त्यस्तोमा चाहिँ साग साह्रो मिठो हुन्छ।
पुरै पानी आउला जस्तो भयो, बिहान त्यस्तो घाम लागेको, अहिले चाहिँ मौसम यस्तो छ, हावा चलेर अँध्यारो भइरहेको छ। यस्तो जाडोमा बाँसको काम गर्दैछ दुईजनाले चाहिँ।
जाडो भयो। युगल त खोइ
आउँदैछ
अघि भनेको राखेको कस्तो रहेछ मेरो।
खाजालाई व्यवस्थापन हुँदैछ यहीँ।
सिटी फालिदिएको थिएँ, जरो हुन्छ।
चामलभन्दा मिठो सागको बास्ना आउँदो रहेछ है। बासमती चामल हो कि त्यो त आउँदैछ।
युगलले के खालको मासु लिएर आएको छ।
यसले साह्रै लुते कुखुरा ल्याएछ आज।
दाल अलिकति दिनु।
दाल देऊ त, त्यो सिमीको चाहिँ लगाइदियो, अर्को होइन।
कालो दाल चाहिँ नखाने, राजमा।
बाख्राको खोर बनाउँदा पर्बिन खाजा नाखै गएको अरे, फुलबारी बनाउँदा चाहिँ युगाल जाने रहेछ भने।
त्यस्तै पो सम्झाइ भएछ। खाजा खाने बोलाउँदा त मान्छे त छैन नि।
के हो घाँस खाने अलिक उयो भएछ भनेको
कहाँ यति अग्लो बनाइराखेको छ कि यो लु
लु यो पर्बिन त ठिकै छ, यसले त बाख्रा पाल्दैन, यसलाई त थाहा छैन। तँलाई त थाहा हुन त, तैँले त बाख्रा पालेको छस् त।
कसलाई हौ?
मलाई नि ल्या।
तिमी पनि थियौ र?
दुई भाइले त बनाएको त।
हो र? खाजा खानु बोलाउँदा छैन।
साह्रो लुते मासु ल्यायो हौ आज भाइले, के ल्यायो ल्यायो। अलिक सानो काटेको थिएछ बाबाले नि, त्यस्तो लाग्यो मलाई। हेर्नु नि हड्डी मात्रै छ नि। कस्तो आफ्नै छोराको लागि अलिक ठुलो काटेर पठाउनु नि, आफ्नै छोरा छ खेताला।
आफै लिएको होला नि उनीहरूले।
अनि मैले हल्दी हल्दी हाल्दैन भनेको थिएँ।
ए त्यसो त नङ्ग्राहरू छैन।
होइन, अर्को फलमा छ भने यस्तो मिठो नि।
ए उसलाई हड्डी मनपर्दो रहेछ र त, हड्डी हड्डी ल्याउनु
ए
ममता छ भने।
हो रहेछ यो त।
हड्डी छ है। म जाडोले बाख्राहरू पनि कति चाहिँ ककरी छ हौ। खाजा खाँदै गर्दादेखिको भिडियोबाट यहाँ आइपुगेको छु। टाइम चाहिँ निकै लामो हो, तर फ्र्याक्सन अफ सेकेन्डमा आइपुगेँ होइन। दिउँसो आएर अलिअलि दिपालाई त्यो भिडियो ह्यान्डल गर्न सघाइमा खाजा खान आएको थिएँ दिउँसो होइन। अनि अहिले चाहिँ स्कुलबाट आइसकेको छु। यहाँ दुईजना चाहिँ तल बाँस काट्दै रहेछ। अब केही बेर बाँस काटेर अनि एकैछिनमा छुट्टी पनि हुन्छ, तल काट्दैछ होइन। अब भिडियोलाई चाहिँ बन्द गर्ने बेला भएको छ। भिडियो लामो हुन्छ नि त, योभन्दा धेरै खिच्यो भनेदेखि चाहिँ त्यहाँनिर चिमहरू पनि फुटाएछ। म अहिले स्कुलबाट आएको होइन, 4:30 भयो अहिले। त्यहाँनिर अनि खम्बाहरू पनि रेडी गरिसकेछ। अब भोलि चाहिँ सायद कम्प्लिट गर्छ होला एउटा चाहिँ भनौँ न त्यो गार्डन बनाउनलाई मैले यो रेडी गरेको। अनि यहाँ दुईजना चाहिँ तल बाँस काट्दैछ। म त्यतातिर जाँदै तपाईँहरूसँगको गफलाई यो जुन हामी बिचको सम्बन्ध छ यो सामाजिक सञ्जालको, यसलाई चाहिँ मैले यहीँ बिट मार्ने कोसिस गरेँ। सम्बन्धलाई होइन, आजको भिडियोलाई चाहिँ यहीँ बिट मार्ने कोसिस गरेँ। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तपाईँहरूले आजको भिडियोलाई कस्तो नजरले हेरिदिनु भयो, सायद मलाई लाग्छ इन्जोय गरिदिनु भयो होला। अनि मन पराइदिनु भयो भनेदेखि चाहिँ साथ सहयोग सपोर्टको निम्ति एक कमेन्ट, एक लाइक र एक सब्सक्राइब चाहिँ पक्कै पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि हामीलाई यसरी नै ऊर्जा प्रदान गरिदिनु होला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति हामी सधैँ अपेक्षा गर्नेछौँ, आशा गर्नेछौँ। र नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। यहाँनिर बाँस ढाल्दैछ। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्ते गरेँ, बाई बाई। यतातिर पो आएछ त बाँस चाहिँ, यतातिर आएछ नि त। हिजो मैले यहाँ आगो लाउन आएको डर लाग्यो हौ, जान्छ नि उँधो सल्केर।